यो हो अशोक लेल्यान्डको भाइकिङ बस। अहिले अशोक लेल्यान्डको भाइकिङ बसले नेपालको बस बजारमा चर्चा पाइरहेको छ। उत्कृष्ट विशेषता र उत्कृष्ट प्रदर्शनका कारण अशोक लेल्यान्डलाई नेपालको अटोमोटिभ क्षेत्रमा अग्रपंक्तिमा राख्दै भाइकिङ बस धेरै ग्राहकको रोजाइमा पर्न सफल भएको छ। भाइकिङ बस यसको असाधारण फिचरका कारण धेरै ग्राहकका लागि मनपर्ने भएको छ। यसले अन्य बसहरूको तुलनामा 20% बढी माइलेज दिने कम्पनीको भनाइ छ। यसले गर्दा व्यवसायीहरूलाई धेरै इन्धन बचाउन र समग्रमा पैसा बचाउनमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
तो जो हमारी वाइकिङ बस है, that is the market leader in the bus segment, MDV bus segment, where हम लोग ऑलमोस्ट 80% मार्केट शेयर एंजॉय करते हैं। वाइकिङ बस जो है, इसने जितने भी बस के बिजनेसमैन हैं या बस के ऑपरेटर्स हैं, उनको बहुत ही अच्छा बिजनेस ला के दिया है। या अगर मैं बोलूँ कि return on investment is excellent for Viking। इसके 3-4 मेन कारण हैं, जिसमें से मुख्य ये है कि एक तो इसका माइलेज बहुत ही अच्छा है। वाइकिङ बस जो आती है वो इनलाइन पंप के साथ आती है, इसके कारण बस का माइलेज बहुत अच्छा मिलता है। इसका टाइमिंग एंड बाकी सारा कॉन्फ़िगरेशन बहुत अच्छे से रिसर्च करके, इंजीनियरिंग करके बनाया गया है। सो that is why Viking का माइलेज बहुत अच्छा मिलता है। इसके बाद इसका जो मेंटेनेंस कॉस्ट है वो बहुत ही कम है, जिसके कारण अगेन रिटर्न ऑन इन्वेस्टमेंट बहुत अच्छा मिलता है। और तीसरा जो मेन पॉइंट है वो जो है कंफर्ट। बस का कंफर्ट लेवल इतना अच्छा है कि आज नेपाल में जो कस्टमर है, एंड यूज़र है जो, वो सिर्फ वाइकिङ बस में ही ट्रेवल करना चाहता है इंटरसिटी। तो वो ढूंढ ढूंढ के वाइकिङ बस ढूंढ ढूंढ के उसमें ट्रेवल करना चाहता है। इससे भी जो बिजनेसमैन है जिसने वाइकिङ खरीदी है उसको बिजनेस बढ़ाने में काफ़ी फ़ायदा हुआ है।
त्यसैगरी यात्रुहरूले पनि विभिन्न बजारमा भएका बसहरूमध्ये रोजाइको बसको रूपमा भाइकिङ बसलाई पाएका छन्। भाइकिङ बसको सफलताको अर्को महत्त्वपूर्ण कडी यसमा भएको एच सिरिज हिनो इन्जिन र एडभान्स्ड ZF 6 speed German gearbox हो। यसले गर्दा बस सबै प्रकारका सडकहरूमा स्मुथ रूपमा पावरफुल तरिकाले चल्न सक्छ। त्यसैगरी अर्को उत्कृष्ट विशेषता भनेको यसको inline fuel pump mechanical type हो, जुन मर्मत गर्नमा कम खर्च लाग्ने हुन्छ र खर्चमा बचत गर्न खोज्ने अपरेटरहरूको लागि व्यावहारिक विकल्प बनाउँदै मर्मत गर्न अविश्वसनीय रूपमा सजिलो र लागत प्रभावी अर्थात् कस्ट इफिसियन्ट छ।
भाइकिङ यस्तो ब्रान्ड नेपालमा आज बनिसकेको छ जसको मार्केट सेयर करिब 80% चाहिँ एक छत्र मार्केट बनेर देशलाई चाहिँ अकुपाई गरिसकेको अवस्था छ। यसमा प्रमुख कारणहरू चाहिँ सबभन्दा ठुलो कारण भनेको गाडीको पर्फर्मेन्सै हो। पर्फर्मेन्सभित्र पनि हामीले कुरा गर्दाखेरि माइलेज। आजको सबभन्दा ठुलो च्यालेन्ज अटोमोबाइल इन्डस्ट्रीमा पनि के छ भन्दा कसरी चाहिँ आम्दानी बढाउनलाई चाहिँ खर्च कसरी घटाउने भन्ने दुईटा कुराहरू छन्, जसले गर्दाखेरि चाहिँ गाडीको मुनाफा चाहिँ ग्राहक वर्गहरूमा धेरै नै रिटर्न अन इन्भेस्टमेन्टको हिसाबले चाहिँ टार्गेट गर्न सकियोस् भन्ने हेतुले चाहिँ हामीले अलि डिफ्रेन्ट तरिकाले प्लान गऱ्यौँ। एउटा चाहिँ सबभन्दा ठुलो एडभान्टेज माइलेज नै हो, किनभने बजारमा गुडिरहेका गाडीहरूभन्दा चाहिँ एउटा गाडी झापा पुगेर आउँदाखेरि करिब 8देखि 10 हजारको फ्युल चाहिँ मिनिमम बचत गरिरहेको अवस्था छ। त्यस्तै गरी महेन्द्रनगर काठमाडौँबाट जुन रुट छ त्यो महेन्द्रनगर काठमाडौँमा चाहिँ हजुरको करिब 15 हजारसम्मको डिजेल बचत भइरहेको अवस्था छ। यसले व्यवसायीमाझ के देख्यो भने एउटा ठुलो उत्सुकता जाग्यो कि अशोक लेल्यान्डको भाइकिङको क्रेज चाहिँ मार्केटभरि एक छत्र हिसाबले चाहिँ हामीले छर्न पनि सफल भयौँ। यो मेरोभन्दा पनि विशेष गरी ग्राहक महानुभावहरूकै सपोर्ट हो, जसले गर्दाखेरि चाहिँ भाइकिङ आज देशको नम्बर 1 ब्रान्ड बन्न सफल भइसकेको छ।
यो बस सुपर कम्फर्टेबल भएकाले यात्रुहरूले भाइकिङ बस चढ्न रुचाउने गरेको पाइन्छ। यसमा भएको एयर सस्पेन्सन प्रणालीले राइडलाई स्मुथ बनाउँछ। बसमा यात्रा गर्दा पनि यति शान्त लाग्छ कि इन्जिन नै छैन कि जस्तो लाग्छ। यसले गर्दा यात्रा नै शान्त अर्थात् पिसफुल हुन्छ। यसमा यात्रा गर्दा सहज तरिकाले यात्रा गर्न सकिन्छ। गाडीमा चढ्ने मान्छेहरू शान्त तरिकाले एकअर्कामा कुराकानी गरेर अथवा म्युजिक सुन्दै आफूलाई जे मन लाग्यो त्यही तरिकाले गर्न सक्छन्। बसमा कुनै होहल्ला अथवा त्यस्तो कुनै अनुभव हुँदैन।
प्यासेन्जर ग्राहकहरूलाई चाहिँ कसरी कम्फर्टनेसका कुराहरू, सेफ्टीका कुराहरू चाहिँ कसरी बढाउने भन्ने क्रममा चाहिँ हामीले जस्तो सबभन्दा ठुलो चाहिने भनेको एउटा ब्रेकिङ सिस्टम हो। त्यसमा चाहिँ रिटार्डर, इलेक्ट्रोम्याग्नेटिक रिटार्डर जडान गऱ्यौँ। इलेक्ट्रोम्याग्नेटिक रिटार्डर भनेको चाहिँ ब्रेकिङ चाहिँ हजुरको सापटमै लाग्ने हुनाले चाहिँ एउटा कस्तो देखियो भने ब्रेकको चाहिँ धेरै राम्रो पर्फर्मेन्स चाहिँ हामीले डेभलप गर्न सुरु गरिसकेका छौँ। त्यो मात्र नभएर हजुरको गाडीभित्र अर्को सबभन्दा ठुलो इफेक्ट गर्ने भनेको नोइज हो, गाडीको इन्जिनको साउन्ड। अब इन्जिनको साउन्ड पनि के देखियो भने भाइकिङमा चाहिँ एकदम नोइजलेस छ। नोइज, भाइब्रेसन र हार्सनेस भन्ने लेभल चाहिँ एकदमै डाउन भइसकेपछि चाहिँ प्यासेन्जरले पनि भाइकिङ 222 अथवा चाहिँ 12 मिटर भाइकिङ लेखेकै गाडी चाहिँ रुचाएर म भाइकिङमै मात्रै ट्राभल गर्छु भन्ने जुन एउटा ग्राहक महानुभाव र एउटा प्यासेन्जरमा पनि उत्सुकता जाग्यो, त्यसले गर्दाखेरि चाहिँ आज बजार एक छत्र हिसाबले पक्कै पनि भाइकिङ भइसकेको छ।
कुनै पनि सवारी साधनका लागि एउटा महत्त्वपूर्ण फिचर भनेको सुरक्षा पनि हो। यही कारणले गर्दा अहिले धेरै कम्पनीहरूले सुरक्षालाई ध्यानमा राखेर विभिन्न प्रकारका सवारी साधन निर्माण गरिरहेका हुन्छन्। यसमा अशोक लेल्यान्डको यो भाइकिङ बस पनि अछुतो रहने कुरा भएन। यसमा विभिन्न प्रकारका सेफ्टी फिचरहरू रहेका छन्। यसमा बेटर कन्ट्रोलका लागि इलेक्ट्रोम्याग्नेटिक रिटार्डर सिस्टम छ भने फ्रन्टमा एन्टी रोल बार र रियरमा भी रड जस्ता स्पेसल स्टेबलाइजिङ एलिमेन्ट्स छन्। फ्रन्ट भनेको अगाडिपट्टि एन्टी रोल बार र रियर अर्थात् पछाडिपट्टि भी रड भन्ने स्टेबलाइजिङ एलिमेन्ट्सहरू छन्। यसले गर्दा बसलाई सुरक्षित बनाउनमा भूमिका खेलेको पाइन्छ। यसरी उत्कृष्ट पर्फर्मेन्स, कम्फर्ट र सेफ्टी फिचरले गर्दा बस किनेर एउटा व्यवसायको रूपमा सञ्चालन गर्न चाहन्छ त्यो र यात्रुहरू दुवैका लागि यो बस एकदमै उपयुक्त छ र यसले गर्दा यात्रुहरूको मन पनि जितेको छ।
सबै राम्रो छ यो गाडीको, बलियो गाडी छ, एकदम भरपर्दो गाडी छ। हामीले अरू गाडी कति खाएको छ तेल भनेर हामी सोध्छौँ अरू स्टाफहरूलाई, हाम्रै गाडी चलाउने स्टाफले पनि तेल कहीँ कम खाछ भनेर हामीलाई चाहिँ उहाँहरूले चाहिँ खबर दिनुभएको हो।
भाइकिङ गाडी यो मानेमा ठिक छ कि यसले सिङ्गल इन्जिनले यो एसी चल्छ, त्यसले गर्दा तेल इन्धन चाहिँ महँगो इन्धन किफायत हुन्छ। यसको प्लस पोइन्ट भनेको अरू गाडीहरूको तुलनामा यसले तेल कम खाएको छ र अहिलेको यातायात क्षेत्रको लडाइँ भनेकै तेल हो। अहिले पछिल्लो लटमा मैले यो गाडीहरू अरू गाडीको तुलनामा अलि धेरै बिक्री भए चाहिँ मैले मानेको छु।
यो सबैका कारणले गर्दा अशोक लेल्यान्डले यात्रु र सबैका लागि उत्कृष्ट प्रतिबद्धता अर्थात् उत्कृष्ट सुरक्षात्मक प्रतिबद्धता मात्रै नभएर उत्कृष्ट विशेषताहरू उपलब्ध गराएको छ भन्न सकिन्छ। उत्कृष्ट प्रदर्शन र गुणस्तरमा समर्पणको साथ भाइकिङ बसले बस उद्योगमा नयाँ स्ट्यान्डर्ड सेट गरेको कम्पनीको भनाइ छ। यसले गर्दा अशोक लेल्यान्डलाई अटोमोटिभ वर्ल्डको नेतृत्व प्रदान गर्ने कार्यलाई अझ अगाडि बढाउन भूमिका खेलेको मान्न सकिन्छ। नेपालमा आइएमई ग्रुप भन्ने जुन तपाईँहरूले सुनिरहनु भएको छ, आइएमई ग्रुप अन्तर्गत आइएमई मोटर्स छ र आइएमई मोटर्सले अशोक लेल्यान्डका कमर्सियल गाडीहरूको बिक्री वितरण गरिरहेको छ। अशोक लेल्यान्डका अन्य विभिन्न सवारी साधनहरू पनि बिक्रीका लागि उपलब्ध छन्। तीमध्ये यो भाइकिङ बस पनि एक हो। यसले बस सेगमेन्टमा एउटा नयाँ पहिचान नै कायम गरेको मान्न सकिन्छ।